सबैजनालाई नमस्कार। आज हामी चाहिँ जापानमा आउनु भएको है, आइसकेपछि है तपाईँसँग चाहिँ होकेन, अब यहाँ विशेष भनेर चाहिँ अब जापानको इन्सुरेन्सको बारेमा कुरा गर्छौँ हामी। यो चाहिँ मिहोन मात्र हो है, यो मिहोन भनेको चाहिँ यो डेमो मात्र हो, स्याम्पल हो कि यो स्याम्पल मात्र हो है। अब वास्तवमा जापानको होकेनको बारेमा कुरा गर्छौँ छोटकरीमा है। अब जापान आउने सोचमा हुनुहुन्छ है अथवा जापानमै हुनुहुन्छ, थाहा छैन, तपाईँ विद्यार्थी हो अथवा डिपेन्डेन्ट हो है, तपाईँलाई थाहा छैन भन्ने कुरा चाहिँ थोरै ध्यान दिएर हेर्नुभयो भने भोलिका दिनहरूमा तपाईँलाई है थोरै भए पनि याकुनी ताचु हुनसक्छ, यानि कि थोरै भए पनि तपाईँलाई भोलिका दिनहरूमा चाहिँ सजिलोसँग जीवनयापन गर्न सजिलो हुनसक्छ, एउटा कुरा। अर्को कुरा भनेको चाहिँ जापान आउँदै हुनुहुन्छ, जापान आइसकेपछि चाहिँ के गर्ने कसो गर्ने, जापानको होकेनको सिस्टम के कस्तो छ भनेर पनि थाहा हुनसक्छ तपाईँलाई है। यो भनेको एकदम ठुलो पोइन्ट हो है। विशेष गरी जापानमा चाहिँ होकेन चाहिँ है, होकेन इन्सुरेन्स चाहिँ कस्तो हुन्छ भन्दाखेरि अरू अरू किसिमका इन्सुरेन्स पनि हुन्छ है। नेपालमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि ल तपाईँले सर्टेन अमाउन्ट चाहिँ है अहिले तिर्नुभयो भने चाहिँ नेक्स्ट टाइमदेखि चाहिँ तपाईँलाई 20 वर्ष अथवा 15 वर्षपछि हामी डबल दिन्छौँ है, एउटा त्यस्तो इन्सुरेन्स पनि छ नेपालमा। अर्को चाहिँ नेपालमा चाहिँ तपाईँको लगभग महिनाको यति दिइसकेपछि तपाईँको यतिजना फ्यामिलीको लागि चाहिँ हामी यतिसम्मको कभरेज दिन्छौँ भन्ने पनि एउटा छ। अब जापानमा कस्तो छ त है, अब जापानमा कस्तो छ त डेली लाइफमा युज हुने होकेनहरू चाहिँ कस्तो छ र तपाईँले चाहिँ कुनमा छिर्नुपर्छ भन्ने कुरा हुन्छ, त्यसको बारेमा हामी बोल्छौँ। अब आफूले गर्न सक्ने कुरा चाहिँ गर्ने हो जसले पनि है, गर्न नसक्ने कुरा नगर्ने। अब यस्तो हुन्छ कि तपाईँ स्टुडेन्टमा आइसकेपछि स्टुडेन्ट हुँदा हुँदै चाहिँ म खाइसाको होकेनमा छिर्छु भन्न पनि पाइएन है। अब खाइसाको होकेनमा हुँदा हुँदै चाहिँ अब खाइसाले होकेन छिराउँछ हुँदा हुँदै चाहिँ म कोकुमिन होकेनमा छिर्छु, म आफै तिर्छु भन्न पनि पाइँदैन है। त्यहाँनिर छुट्टै किसिमका रुलहरू छ है। आज चाहिँ हामी चाहिँ यो थोरै म यहाँ समेटिरह यो आज हामी चाहिँ यसको बारेमा डिफ्रेन्ट गर्छौँ। खाइसाको होकेन है, यहाँ साखाइ होकेन हुन्छ एउटा कोकुमिन केङ्को होकेन भन्छ। कोकुमिन केङ्को होकेन भनेको मिनासम्म सबैलाई, कोकुमिन भनेको चाहिँ यो बसोबास गर्ने सबैलाई दिने होकेन हुन्छ एउटा। अर्को चाहिँ खाइसाले जसले यदि कसैले मेरो खाइसामा काम गर्यो भने चाहिँ मैले चाहिँ यो उसलाई चाहिँ मेरो लेबरहरूलाई अथवा मेरा स्याइनहरूलाई चाहिँ म स्याइन भन्छ जापानिजमा है, म स्याइनहरूलाई चाहिँ होकेन दिन्छु खाइसाको होकेन। र म महिनाको हुन्छ उनले तिर्न पनि सर्टेन अमाउन्ट हुन्छ, त्यो चाहिँ मैले स्यालेरीबाट काटिदिन्छु है, त्यस्तो किसिमको हुन्छ। र आफ्ना आफ्ना स्याइनहरूलाई चाहिँ भविष्यको लागि पनि चिन्ता नगर्ने गरेर आन्तेस सेकाचु भनेर भन्छ। त्यसको लागि चाहिँ सुनिश्चित गर्नको लागि विशेष कम्पनीहरूले चाहिँ तपाईँको कोकुमिन केङ्को होकेन नभएर है यो चाहिँ सेखाइ होकेनभित्र चाहिँ छिराइरहेको हुन्छन् र छिरिरहेको हुन्छन्। र यो सेखाइ होकेनमा छिर्नको लागि के कस्तो रुलहरू हुन्छ भनेर चाहिँ त्यो अरू भिडियोमा यो विशेष अर्को रिपोर्ट भयो। यो चाहिँ मेरो नितान्त आफ्नो सिद्धान्त र मेरो आफ्नो सिद्धान्त दिन म त कुनै ठुलो मान्छे त होइन, तर पनि मैले जानेको बुझेको मात्र है, र मैले जानेको बुझेको यस्तो हुन्छ है भन्ने चाहिँ मैले बुझेको मात्र चाहिँ भिडियो बनाएको है। यो अन्यथा केही नलिनु होला, म कुनै ठुलो ज्ञानी मान्छे पनि होइन। र मेरो बारेमा भन्दाखेरि चाहिँ म 2016मा जापान आएर है अहिले चाहिँ म स्याइन भएको 3 वर्ष भयो। यहाँनिर चाहिँ म जोडिहालेँ। मैले चाहिँ यो कोकुमिन केङको होकेन नभएर चाहिँ स्याखाइ होकेन है मलाई चाहिँ त्यो दिएको छ कम्पनीले। र यो दुईवटा बिचको फरक के हो छ त भनेर चाहिँ हामी हेर्छौँ। कोकुमिन केङको होकेन र स्याखाइ होकेन भन्छ, यो त साइडको होकेन मात्र लेखेको छ। यो ताइसो निनारु हितो भनेर भनेको छ। यो को कोले पाउँछ भनेर भनेको चाहिँ कोकुमिन केङको होकेन चाहिँ एउटा आरुबाइतो गर्ने मान्छेले पाउँछ, अनि फुल टाइम काम गर्ने मान्छेले पाउँछ। कोजिन जुगिन्सी भन्छ, नोग्यो भन्छ। यो भनेको चाहिँ कस्तो भन्छ चाहिँ आफ्नो अर्को कम्पनीमा नगएर आफैले काम गर्ने एउटा मान्छे है, आफ्नै कम्पनी भएको र एकजना दुईजनाले चाहिँ आफ्नो फ्यामिलीले चाहिँ काम गरिरह स्टुडेन्टहरू, यिनीहरूले चाहिँ कोकुमिन केङको होकेन हुन्छ। र अर्को चाहिँ खाइसाबाट दिने होकेन भनेको स्याखाइ होकेन चाहिँ तपाईँको होकेन मात्र लेखेको छ। यो चाहिँ कसले पाउँछ भने कमुइन भनेर भन्छ यो सरकारीहरू।
है, सरकारले सेलेक्ट गर्छ। जस्तै अब स्याक्सोमा जानु भने सिटी अफिसमा जानु भने सिटी अफिसको मान्छेहरू, जस्तै गभर्मेन्टको मान्छेहरू, त्यस्तोहरूले पाउँछ। र खाइसामा अरूको खाइसामा काम गर्ने है, सपोज गरौँ मसँग ए खाइसा छ, मेरो ए खाइसामा आएर काम गर्ने लेबरहरूले चाहिँ उनीहरूसँग त्यो हुन्छ र उनीहरूको फ्यामिलीसँग पनि चाहिँ त्यो हुन्छ, खाजोको फुयो भनेर हुन्छ। र फुयोमा कतिसम्म राख्ने, कतिसम्म इन्कम भएकोले राख्ने भन्ने त्यो चाहिँ छुट्टै पाटो है। र यो होकेन भएकोले चाहिँ के कति पाउँछ त भन्ने कुरा चाहिँ जस्तै अब दुइटै लियो भने चाहिँ हस्पिटल गयो भने चाहिँ सानोभरि चाहिँ आफ्नो लागि हुन्छ भनेको 70% चाहिँ गभर्मेन्टले पेमेन्ट गरिदिन्छ है, होकेन खाइसा अथवा गभर्मेन्टले पेमेन्ट गरिदिन्छ। बाँकीको 30% चाहिँ आफूले तिर्ने हुन्छ बिरामी भइसकेपछि है। सपोज गरौँ म हस्पिटलमा गएँ, हस्पिटलमा गइसकेपछि चाहिँ म बिरामी भएँ अरे, बिरामी भइसकेपछि मलाई चाहिँ 100 रुपियाँ लाग्यो, 100 रुपियाँ लाग्यो भने चाहिँ 70 रुपियाँ चाहिँ गभर्मेन्ट पे गरिदिन्छ अटोमेटिक है। र अब मैले चाहिँ 30 रुपियाँ मात्र तिरे हुन्छ भन्ने कुरा चाहिँ बुझ्नु पऱ्यो है। र अर्को छ इचिजिकिन भनेर भन्छ। यो भनेको चाहिँ जस्तै अहिले चाहिँ यो इचिजिकिन बढाएको छ है, यो थोरै पुरानो भएको भएर चाहिँ यो चाहिँ अहिले चाहिँ थोरै बढाएको छ है। यो चाहिँ टाइम अनुसार बढाउन पनि सक्छ र यो विशेष के कति पैसा गराएको छ भन्ने कुरो चाहिँ अलिक थोरै बढाएको छ, कतिसम्म गराएको एक्ज्याक्ट थाहा छैन। यो पहिलाको डाटा अनुसार चाहिँ 42 मान दिन्छ। जस्तै मैले छोरी पाएँ अथवा म छोरो मान्छे हो, मैले त कहाँ पाउनु, जस्तै बुढीले छोरी पायो नि, ल छोरी मान्छेले छोरी पाए, छोरा पाए है, छोराछोरी पायो भने चाहिँ एकचोटि चाहिँ 42 मान दिन्छ कि गभर्मेन्टले है, एउटा कुरा भयो। अर्को चाहिँ अब यो सुसान त्यातिकिन भनेर भनिरह है, यो चाहिँ के हुन्छ भन्दाखेरि कोकुमिन क्याङको होकेनमा भएकोले चाहिँ पाउँदैन, अर्कोले चाहिँ खाइसाको होकेन भएकोले चाहिँ पाउँछ। यो भनेको चाहिँ बच्चा जन्माउनको लागि बिदा बस्ने बेला है, जस्तै बच्चा जन्माउनुभन्दा अगाडि चाहिँ कति दिन बिदा बस्नुपर्ने हुन्छ कि, जस्तै अब सर्टेन त तपाईँको कति टाइम भनेर भन्छ यहाँ म हेर्छु सुसान त्यातिकिन तपाईँको ठ्याक्कै यति दिन बिदा भनेर भन्ने चाहिँ हुँदैन है। तपाईँको त्यो तपाईँ बच्चा जन्मिने बेलाको त्यो बिदाको टाइम हुन्छ, जस्तै अगाडिको बच्चा जन्मिने बेलाको बिदा र पछाडिको जन्मिसकेको बिदा है। सर्टेन डेटहरू चाहिँ मलाई यति दिन भनेर चाहिँ थाहा भएन, सरी है। कमेन्ट गर्नु हो भने चाहिँ म नेक्स्ट भिडियो बनाउँछु है। त्यति बेलाको बिदामा चाहिँ तपाईँको यो खाजोको होकेनमा हुनुभयो अथवा तपाईँको खाइसाको होकेनमा हुनुभयो भने चाहिँ त्यति बेला चाहिँ पैसा पाउनुभयो है। यो खाजोको होकेन है, यो कौमी होकेन, यिनीहरूले चाहिँ तपाईँको जस्तै म चाहिँ फ्यामिलीको ऊ भएँ है, मैले काम गरिरहेको छु, मसँग पैसै आएन भने त घर कसरी चलाउने भन्ने कुरा पनि हुन्छ एउटा है। यो सुसान टियातेकिन चाहिँ यसरी पाइन्छ। र बाँकी थप बुझ्नका लागि चाहिँ है, मलाई यहाँ चाहिँ यति दिन भनेर चाहिँ थाहा भएन है। थप बुझ्नका लागि चाहिँ आफ्नो जहाँबाट होकेन लिनुभएको अथवा कम्पनीमा अथवा जहाँ लिनु छ त्यहाँ बुझ्नु होला है। अर्को चाहिँ सौभ्य तियातेकिन भनेर भन्छ। जस्तै अब तपाईँ बिरामी भन्नु भने चाहिँ 3 दिनभन्दा माथि बिरामी भन्नु हो भने चाहिँ तपाईँले होकेन पाउनुहुन्छ, होकेनबाट पैसा दिन्छ तपाईँलाई कति पर्सेन्ट सर्टेन अमाउन्ट दिन्छ है। ठ्याक्कै यति भनेर चाहिँ भन्दैन, तपाईँको स्यालेरीमा पनि बेस हुनसक्छ। यो सबै तियातेकिन भनेको चाहिँ तपाईँको यो होकेन भएकोले चाहिँ पाएन है, यो कोकुमिन केनको होकेन भएकोले चाहिँ पाएन है। यो होकेन यो हरियो किसिमको कलर चाहिँ तपाईँको कम्पनी अनुसार फरक फरक हुन्छ है। र यो ऊ भएकोले चाहिँ पाएन, हरियो भएकोले चाहिँ यो भएकोले पाएन, हरियो भएकोले चाहिँ पायो। यो भनेको चाहिँ जस्तै अब म बिरामी भएँ, जस्तै म लडेँ कहीँ है, ल मलाई केही भइहाल्यो है, केही भइहाल्यो भने चाहिँ 3 दिनभन्दा माथि बिरामी भएँ, म हस्पिटलमा बसेँ भनेर भन्यो भने चाहिँ हस्पिटलको पेपर हुन्छ, त्यो पेपरले सिन्से गर्नु हो भने चाहिँ त्यही सर्टेन अमाउन्ट चाहिँ तपाईँलाई यो होकेन खाइसाबाट चाहिँ हालिदिन्छ है। अब यो कहाँबाट कसले दिन्छ भन्ने कुरो छ है। अर्को चाहिँ एउटा चाहिँ यो कोकुमिन क्याङको होकेन चाहिँ सिटी अफिसमा जानु हो भने चाहिँ तपाईँको जुमी हो दर्ता गर्ने बेला चाहिँ बनिन्छ एउटा। अर्को चाहिँ तपाईँको चाहिँ कम्पनीमा छिर्नुभयो, कम्पनीमा कहाँ हुनु भने चाहिँ कम्पनीले दिन्छ है। अब पैसा के कति लाग्छ भनेर भन्छ है, यसको केही के कस्तो हुन्छ, यो चाहिँ तपाईँको कति इन्कम भए त्यही आधारमा तपाईँ सिटी अफिसले अथवा उसले काम गरिदिन्छ। यो लास्ट वर्षको है, लास्ट वर्षको त यो कोकुमिन क्याङको हो भने चाहिँ लास्ट वर्षको तपाईँको सिउनी कति थियो त, इन्कम वार्षिक इन्कम कति थियो त, त्यही अनुसार चाहिँ ए क्यालकुलेसन हुन्छ। अर्को चाहिँ तपाईँको कम्पनीले चाहिँ तपाईँको स्यालेरी अनुसार चाहिँ है ठाउँहरू गरिदिन्छ। अब होकेन त्यो चाहिँ ओसियारा चाहिँ के भन्छ, जेम्बु चाहिँ कोकुमिन क्याङको होकेनमा हुनुभयो अथवा यहाँ हेर्ने यो होकेनमा हुनुभयो भने चाहिँ तपाईँको चाहिँ जेम्बु चाहिँ आफूले तिर्नुपर्ने हुन्छ है। यो होकेनमा हुनुभयो भने चाहिँ है, खाइसाको होकेनमा हुनुभयो भने चाहिँ खाइसाले हामुन है, तपाईँ हाँगाको चाहिँ तपाईँले तिर्नुपर्ने हुन्छ। र अर्को लास्टमा छ चाहिँ अब जस्तै अब म खाइसाको होकेनमा छिरेँ, म खाइसाको होकेनमा छिरिसकेपछि है, म खाइसाको होकेनमा छिरेँ, म खाइसाको होकेनमा छिरिसकेपछि मेरा छोराछोरी भए अथवा मेरो बुढी भए, ऊ पनि ल खाइसाको होकेनमा छिर्यो भने चाहिँ पैसा चाहिँ त्यहाँभन्दा धेरै आउँछ। जस्तै मेरो अहिले ल अहिले एभरेज गरौँ है, मेरो अहिले चाहिँ 2000 आएको छ, 2000 त आउँदैन, ल 12,000 लगाइदियो। अहिले मेरो 12,000 आएको छ, मेरो छोरा पनि भयो, छोरी पनि भई है, अनि बुढी पनि भई है, अर्को छोरा पनि भयो, अर्को छोरी, ल मेरो 4जना छोराछोरी भए र बुढी भए, हामी टोटल गरेर 6जना भयो। 6जना भए पनि 6,000, मेरो 12,000 हो कि त 12,000 नै भयो है। त्यहाँ चाहिँ इन्कमको लिमिट पनि हुन्छ है, फेरि छोराछोरीहरूको अरूबाइतो भन्छ त्यसलाई, हो त पार्ट टाइम जबको लिमिट पनि हुन्छ, त्यसको 12,000को 12,000 नै भयो। फेरि यता के भयो भनेर भन्नुहुन्छ भने चाहिँ तपाईँको मान्छे अनुसार फरक फरक हुन्छ। फुएहरू भनेर भनेको छु, त्यो भनेको चाहिँ जस्तै छोरा भयो, छोरी भयो, अनि मेरो 4 भयो भने छोराछोरी ल, अनि मेरो बुढी भयो भने त 6जना भयो, 6जना भयो भने चाहिँ यो चाहिँ यहाँको किन्काको चाहिँ हेर्नु हुन्छ। 12,000को ठाउँमा चाहिँ सेम सेम 12-12 हजार भए पनि यहाँनिर चाहिँ धेरै हुन्छ, यो चाहिँ सेम हुन्छ भन्ने कुरो भयो। यसो हेर्दाखेरि चाहिँ यो इरो चाहिँ है, यो कलर चाहिँ मियोन भनेर लेखेको छ, यो डेमो हो है। यो कलर चाहिँ ठाउँ अनुसार अथवा सिटी अनुसार, सिटी अफिस तपाईँ कहाँ बस्नु भएको छ त है, त्यो सिटी अफिस अनुसार चाहिँ फरक फरक हुन्छ है। अब ठ्याक्कै सेम कलर हुन्छ, सबै ठाउँ सेम कलर हुन्छ भनेर भन्न त सकिँदैन है। तपाईँ जहाँ बस्नुहुन्छ त्यो अनुसार चाहिँ फरक हुन्छ। र अर्को चाहिँ यो छ है, हाम्रो विशेष गरेर चाहिँ यस्तो होकेन छ है, मेरो पनि यस्तै यस्तै कलरको छ छन चाहिँ। अहिले विशेष गरेर जापानको स्याइनहरूको चाहिँ सबैको यस्तै यस्तै किसिमको होकेन हुन्छ है। यो चाहिँ मियोन हो, डेमो के हो, डेमो यहाँनिर कम्पनीको नाम लेखेन, यसरी कम्पनी नाम लेख्छ, होकेनको नम्बर लेख्छ है, तपाईँको डेट अफ बर्थ यो सबै लेखिरहेको हुन्छ है। यो चाहिँ डेमो मात्र भएको भएर चाहिँ मैले बुझाउनको लागि मात्र चाहिँ यो गुगलबाट निकालेको है। अब तपाईँले चाहिँ खास चाहिँ के बुझ्नु पऱ्यो भनेपछि तपाईँ कम्पनीमा हुनुहुन्छ भनेपछि तपाईँको यस्तो होकेन छ कि छैन, अथवा हजुरले त्यो होकेनबाट लिने फाइदाहरू के के कति हुन् र अहिले तपाईँले के कति तिरिरहनु भएको छ भन्ने कुरा चाहिँ यसरी चाहिँ बुझ्न सकिन्छ भन्ने कुरो चाहिँ यो भिडियोको उद्देश्य हो। र यदि तपाईँले सर्भिस लिन पाए पाए पनि लिनु भएको छ, लिनबाट वञ्चित चाहिँ नहुनु होला भन्ने कुरो चाहिँ अर्को यसको उद्देश्य हो। र यदि तपाईँले कम्पनीमा जस्तै काम गर्दै हुनुहुन्थ्यो, जस्तै कस्तो कस्तो कन्डिसन हुन्छ भन्दाखेरि जापानमा, जस्तै अब तपाईँले एउटा कम्पनीमा काम गरिरहनु भयो त केही गरी तपाईँको काम छोड्यो भने चाहिँ तपाईँले चाहिँ एकचोटि यो होकेनमा भइसकेपछि यही होकेन चाहिँ कम्पनीले मागिदिइहाल्छ है। जस्तै मसँग यो होकेन छ अहिले, मैले कम्पनी छोडेँ, अर्को कम्पनी भेटाएको छैन भने चाहिँ मैले चाहिँ अनि अर्को होकेन लिनुपर्ने हुन्छ कि अघिको होकेन, अघि त यो होकेन कोकुमिन केनको होकेन लिनुपर्ने हुन्छ है। यस्तो किसिमको होकेन लिनुपर्ने हुन्छ। यो चाहिँ प्रायः सबैले पाइन्छ है। र यो होकेन चाहिँ लास्ट जापानमा चाहिँ यो होकेनको इन्सुरेन्सको फी चाहिँ तपाईँको जति काम गर्नुहुन्छ त्यो अनुसार फरक फरक हुन्छ र यो चाहिँ सबै तिर्नुपर्छ, नत्र भोलिका दिनहरूमा भिसालाई चाहिँ गाह्रो हुनसक्छ है। ल यो भयो चाहिँ यो साखाई होकेन र कोकुमिन होकेनको चिगाई के छ, यो दुईवटा बिचको फरक के हो भन्ने कुरालाई चाहिँ हामी बुझ्यौँ है। तपाईँले अब यस्तै गरेर चाहिँ नयाँ नयाँ भिडियोहरू अरू अरू पनि थुप्रै छन्, हाम्रो भिडियो बनाउने भनेको चाहिँ यो मात्र नभएर धेरै धेरै छन्, धेरै धेरै अरू अरू टपिकहरू पनि छन्। केही गरी तपाईँले बुझ्नु भएन, केही गर्नु भएन भने चाहिँ कमेन्ट गर्नु है, म सक्दो बुझाउने प्रयास गर्छु। Thank you.